नमस्ते सबैलाई, हरिओम। आज हाम्रो पात्रो विमोचन कार्यक्रम नमस्ते पोखरा योग केन्द्रमा हुँदैछ। म सबैलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Hello everyone, Hari Om. Today our calendar release program is happening at Namaste Pokhara Yoga Kendra. I want to express my heartfelt New Year wishes for 2083 to everyone.
आज मिति 2082 साल चैत्र महिनाको 30 गते, यो मिति 2082 सालको अन्तिम महिनाको हामी अन्तिम दिनमा प्रवेश। नमस्ते पोखरा योग केन्द्रद्वारा आयोजना गरिएको 2083 सालको भित्तेपात्रो विमोचन कार्यक्रममा पाल्नुहुने समस्त समादरणीय योगीजनहरूप्रति म कार्यक्रम सञ्चालिका नमस्ते पोखरा योग केन्द्रबाट हार्दिक नमन प्रणाम व्यक्त गर्न चाहन्छु। हरिओम। यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि नमस्ते पोखरा योग केन्द्रका अध्यक्षज्यू श्री इन्द्र गिरीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि सविनय अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। आजको यस कार्यक्रम छोटो मिठो र शुभकामना आदान प्रदान सँगसँगै भित्तेपात्रो विमोचन कार्यक्रम पनि रहेको छ। एकैछिन धैर्य गरेर बसिदिनु होला। हाम्रो सम्पूर्ण आदरणीय योगीजनहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नमस्ते पोखरा योग केन्द्रका वरिष्ठ गुरु र जसलाई हामीले सम्झिनु पर्ने हुन्छ, जुन योग केन्द्रलाई उहाँले जन्माउनुभयो, स्थापना गर्नुभयो, देव वशिष्ठज्यूलाई पनि सम्मान व्यक्त गरिदिनु होला सबैजनाले। र उहाँकै प्रतिनिधित्व गर्दै आज हामी माझमा रहनु भएको छ एकदमै एनर्जेटिक हाम्रो आदरणीय गुरु श्री दिपु गिरीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि सविनय अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यसरी नै अतिथिको आसन ग्रहणका लागि हामी माझमा रहनु भएको छ नमस्ते पोखरा योग केन्द्र रङ्गशालाका गुरु श्री राजु शर्माज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। उहाँको लागि पनि जोरदार तालीका सहित सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै नमस्ते पोखरा योग केन्द्र रङ्गशालाका हाम्रा वरिष्ठ प्रशिक्षक कमल सुनारज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हामी माझमा रहनुभएको छ नमस्ते पोखरा योग केन्द्रका हाम्रा सहप्रशिक्षक रूपा केसीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै नमस्ते पोखरा योग केन्द्रका केदारेश्वरका हाम्रा आदरणीय गुरु रहनुभएको छ सुजन गुरुङज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रो दीपक पराजुलीज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाइकिङ जाँदाखेरि उहाँले भिडियो क्लिप्सहरू बनाउनुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ, युट्युबमा अपलोड गर्नुहुन्छ, धेरैजनाले सेयर गर्नु होला होइन। नमस्ते पोखरा योग केन्द्रलाई चाहिँ प्रमोसन गर्नु होला, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई छाता लगाएर सम्मान व्यक्त गरिदिनु होला।
धन्यवाद। आजको 2083 सालको भित्तेपात्रो नमस्ते पोखरा योग केन्द्रको सञ्चालक, सबैभन्दा प्रथम त म सबैलाई हरिओम भन्न चाहन्छु। हरिओम। सभाका सभाध्यक्षज्यू, 2083 सालको भित्तेपात्रो नमस्ते पोखरा योग केन्द्रको 2083 सालको भित्तेपात्रोका सभामुख महोदय, अब यसै गरी अन्य गुरुजनहरू, देव वशिष्ठ गुरुजीलाई बिर्सनै हुँदैन भने अन्य गुरुजीहरू पनि यहाँ उपस्थित ड्यासमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धेरै स्वागत तथा हाम्रा योगमा उपस्थित हुनुहुने सम्पूर्ण योगीजनहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। योग भनेको जोड हो, म दिनदिनै भन्ने गर्छु। योग भनेको माइनस होइन, प्लस हो। शरीर, आत्मा र परमात्मालाई तिनटैलाई जोड्ने यो एउटा योग हो। योगमा जोड मात्रै हुन्छ, घटाउ कहिल्यै पनि चल्दैन। त्यही भएर तपाईँहरूले आफूले आफैलाई धेरै माया गर्नुहोस्। आफूले आफूलाई माया गर्नुभयो भने अरूलाई पनि माया गर्न सक्नुहुन्छ भनेर म दिनदिनै यही रङ्गशालाबाट मैले दिनको बिहानको 5 बजे आएर म 6:30 बजेसम्म करिब करिब मैले दिनदिनै बोलेको बोलै छु। र आज हामी एउटा पहिचानको लागि भन्नुपर्दा नमस्ते पोखरा योग केन्द्र भनेर जुन नेपाली नाममा, पोखराकै नाममा जुन खोलिएको एउटा संस्था थियो, जसलाई खोल्नलाई जसले धेरै सहयोग गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र देव वशिष्ठ गुरुजीसँग मेरो फोन भएको थियो, उहाँले पनि 2083 सालको सबैलाई शुभकामना भनिदिनु भनेर उहाँले भन्नुभएको थियो। सबैलाई शुभकामना छ उहाँको तर्फबाट। र
नगरौँ है, हामीलाई चाहिँ ताली गाली नगर्नु होला, ताली चाहिँ दिनु होला है। ताली चाहिँ बजाउनु पर्छ विशेष गरेर हाम्रो गुरुहरूलाई। र यसरी नै यो जुन चाहिँ यो भित्तेपात्रो निकाल्ने जुन परिकल्पना गर्नुभयो, जुन भयो, उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, किनभने घरमा आफ्नै योग केन्द्रको भित्तेपात्रो झुन्डिँदाखेरि त्यो छुट्टै आनन्द लाग्छ, अपनत्वपन हुन्छ कि आफ्नोपन हुन्छ। त्यो भित्तेपात्रो हेरेर पनि योगा जाउँ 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 हुन्छ होला है, I hope so. त्यही भएर सबैजना विशेष गरेर यो भित्तेपात्रोको लागि जतिजनाले स्पोन्सर गर्नुभयो, हाम्रो स्पोन्सर दाताज्यूहरूलाई, सहयोगी मनहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबैजना आफ्नो लागि ताली बजाउनुहोस्, आफ्नो लागि, कसैको लागि भन्दा पनि आफ्नो लागि, किनभने हजुरहरूबाट नै यो कार्यक्रम सक्सेस भएको, हजुरहरूको कारणले गर्दा नै भित्तेपात्रो चाहिँ हामीले छाप्नको लागि हामी सफल भएका हौँ। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी
आउँदै गरेको नयाँ साल 2083 को विशेष शुभकामना। हामी यो योग अब हाम्रा दाजुहरूले भनिसक्नुभयो, मित्रहरूले भनिसक्नुभयो योगको बारेमा, यसमा धेरै जोड दिनुपर्ने, मैले थप्नुपर्ने कुरा त मैले केही देख्दिनँ। साथै योग चाहिँ तपाईँहरूले गर्नुहोस्, आज गर्नुहोस्, भोलि गर्नुहोस् होइन, यसलाई देखि गर्छु या पर्सिदेखि गर्छु यो नगर्नुहोस्, आजदेखि सुरुवात गर्नुहोस्। सुरुवात राम्रो कुराको सुरुवात आजदेखि।
यसरी नै आफ्नो शुभकामना सन्देश प्रवाह गरिदिनु हुनका लागि नमस्ते पोखरा योग केन्द्र केदारेश्वर ब्रान्चका गुरु रहनु भएको छ, हुनुहुन्छ हामी माझमा श्री
नयाँ साल नयाँ वर्षको शुभकामना, सबैको चाहिँ स्वास्थ्यको शुभकामना गर्दछु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अझै चाहिँ हामी यो
उपस्थित हुन नसक्नु भएको होला, उहाँहरू सम्पूर्णको तर्फबाट त्यस पछाडि योग गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोस्। अब समयको पाबन्दीलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। अब कार्यक्रमलाई छोटो मिठो गरेर हामी चाहिँ अन्त्य राखिदिनु हुनको लागि, मनबाट आफ्ना भनाइहरू राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख व्यक्ति जो बिना यो कार्यक्रम अधुरो हुन्छ, अपुरो हुन्छ।
यो रामबजार कृष्ण मन्दिर सञ्चालक समितिमा कोषाध्यक्ष पनि छु र भाइ हाम्रो इन्द्र भाइ त्यहीँको सदस्य पनि हुनुहुन्छ। र यसमा हाम्रो रामबजार कृष्ण मन्दिर सञ्चालक समितिले विगत 2000।
धन्यवाद। अब भने हामी प्रतीक्षाको घडी भन्छ नि, कति बेला आउला त्यो क्यालेन्डर हेर्ने भन्ने। अब कतिजनाले त अब त एज अ उसमा पनि देखिसक्नु, योगीजनहरू उठेर सरिक भइदिनु होला है, उठेर सबैजना सरिक भइदिनु होला, ताली बजाइदिनु होला। र हाम्रो प्रमुख कमलाजी आउनु, छिटो छिटो छिटो। ल उहाँले भन्नुहुन्छ, उहाँले आफ्नो अनुभव पनि सुनाउनुहुन्छ अहिले एकछिनमा योगा आउँदाखेरिको। ल ल कमलाजी भन्नुहोस् त, सबैलाई उत्साहित बनाउनुहोस् त।
नमस्कार, नमस्ते नमस्ते, यो केन्द्र पोखरा नमस्कार सबैलाई, सम्पूर्णलाई एकदम मनैदेखिबाट धन्यवाद गर्छु। म योगा आउन लाग्दाखेरिमा 95-96 किलो थिएँ, अहिले चाहिँ म 75 किलो छु। अनि किनभने एकदम आएपछि गुरुले जत्तिकै गर्न सकिन्छ, किन हाम्रो मनदेखि नै हो नि त, मैले सक्दा हजुरहरू पनि सक्नुहुन्छ नि त। एकदम गर्नु होला, निरोगी भइन्छ, फुर्तिलो भइन्छ। हाइकिङ जाँदाखेरि नै सबै सँगै जाऊँ न, रमाइलो गरेर जाऊँ। यतिकैमा धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद। क्यालेन्डर विमोचन भइसकेको छ। नमस्ते पोखरा योग केन्द्र, पोखरा महानगरपालिका 10, कास्की, स्थापना 2081। दिपु गुरुलाई देख्न सक्नुहुन्छ, हाम्रो वरिष्ठ गुरु, त्यसै गरेर हाम्रो वरिष्ठ गुरु देव गुरुलाई देख्न सक्नुहुन्छ, आदरणीय गुरु राजुजीलाई देख्न सक्नुहुन्छ, नमस्ते पोखरा योग केन्द्रका अध्यक्ष इन्द्र गिरीज्यूलाई देख्नुहुन्छ, हाम्रो कमलजीलाई देख्न सक्नुहुन्छ, रामजीलाई देख्न सक्नुहुन्छ, त्यसै गरेर हाम्रो रूपाजीलाई। जोरदार ताली। क्यालेन्डरमा नमस्ते पोखरा योग केन्द्रको विभिन्न गतिविधिहरू हेर्न सक्नुहुन्छ। कस्तो आनन्द आएको रे भगवान्, कति आनन्द हो। र सबैजनालाई विशेष धन्यवाद। यहाँ चाहिँ विभिन्न गतिविधिहरू नमस्ते पोखराले के कति गरे त, हाइकिङ गएको छ, कार्यक्रमहरू गरेको छ। उता पुम्दीकोटमा हाम्रो राधिकाजी आउने बेलामा हामी त्यति बेला पनि गएका थियौँ। त्यस्तै गरेर हाम्रो चाहिँ स्पोन्सर दाता नामावली म लिन चाहन्छु र हामीलाई चाहिँ यहाँ स्पोन्सर गरिदिनु हुने सबैलाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म सर एकचोटि नाम लिन चाहन्छु।
यो कार्यक्रममा योगीजनहरूमा रङ्गशालामा हाम्रो मुख्य कार्यालय रङ्गशालामा भएको, यसको लागि तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। तथा आज 2083 सालको यो भित्तेपात्रो विमोचन तथा नयाँ
मनोरञ्जन कुराहरू हो होइन, हाइकिङ जान्छौँ, योगा त हामीले सधैँ गरिरहेका छौँ। यो कुराहरू यस्तै जोड्दै जाँदाखेरि हामीले अरू कुरा पनि जस्तै हाम्रा बाबु नानीहरू पढ्ने स्कुलहरूमा पनि हामीले योगा गर्न सक्छौँ होइन। उहाँहरू